यी हुन् अस्मिता ढकाल र रामु ज्ञवाली, जसले गरगहना सुन दाइजो बिना नै बिहे गरेर यो समाजमा एउटा सकारात्मक सन्देश दिएका छन्। हुन त यो समाज आजभोलि बिहे भन्ने बित्तिकै गरगहना र दाइजो सम्झन्छ। केटीपट्टिकोले श्रीमतीले कति गहना लगाएकी छे भनेर हेर्छ भने केटापट्टिकोले कति दाइजो ल्याएकी छे भनेर हेर्छ। हुने खानेहरूले आफ्नो धन सम्पत्तिको अहङ्कार गरेर यो समाजमा नचाहिँदो तडक भडक गर्नाले यो समाजका कैयौँ त्यस्ता पवित्र चलन संस्कारहरू आधुनिक बन्दै गएका छन्। बिहे एक पवित्र नाता जोड्ने एउटा माध्यम मात्रै हो, तर आजभोलि यो आफ्नो सम्पत्ति देखाउने रियालिटी सो जस्तै भएको छ। यदि आजको शिक्षित वर्गले दाइजो नदिनुस्, गरगहना पनि ल्याउँदैनौँ भनेर आपसी समझदारी गर्छ र बाहिर सादा र सन्देशमूलक बिहे गर्छ भने यो समाजलाई बिग्रन र तडक भडकमा जान जति समय लाग्यो त्यति समय पनि लाग्दैन सुध्रिन। त्यसको एक उदाहरण हुन् अस्मिता र रामु। रामु र अस्मिता दुवै सरकारी जागिरे हुन्। परिवार पनि ठिकै थियो। सुन किन्न र दाइजो दिन सक्ने हैसियतकै हुन्। तर पनि उनीहरूले केटीपट्टिबाट दिइने दाइजो र केटापट्टिबाट दिइने सुन अस्वीकार गरेर सुन गरगहना दाइजो बिना पनि एउटा गतिलो अनि अविस्मरणीय विवाह हुन्छ भनेर उदाहरण दिएका छन्। उनीहरूको यो दाम्पत्य जीवन युग युग टिकोस्। उनीहरूले केवल देखाउनको लागि मात्र यो सब गरेका नहुन्। उनीहरूको सारा जीवन यसरी नै स्वच्छ र सादा तरिकाले बितोस्। उनीहरूलाई देखेर हेरेर धेरैले केही सिकुन्। शुभकामना छ।